मोडल ऋचा न्यौपाने र गायक निशान भट्टराईको डिभोर्स भएको छ र उनीहरूको 2 वर्षको प्रेम सम्बन्ध थियो र त्यसपछि उनीहरूले विवाह गरेका थिए र उनीहरूको डिभोर्स भएको खबर अहिले सामाजिक सञ्जालहरूमा एकदमै व्यापक रूपमा भाइरल भइरहेको छ र मैले पनि यो खबरलाई लिएर आएको छु। कृपया पुरा भिडियो हेरेर साथ दिनुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। चर्चित गायक निशान भट्टराईको पत्नी ऋचा न्यौपानेसँग डिभोर्स भएको छ। उनीहरूको चैत 7 गते डिभोर्स भएको हो। काभ्रे जिल्ला अदालतका न्यायाधीश विश्वनाथ भट्टराईको इजलासले उनीहरूको सम्बन्ध विच्छेद भएको फैसला गरेको हो। सम्बन्धमा दरार आएपछि उनीहरूले सहमतिमै सम्बन्धलाई टुङ्ग्याएको बताइएको छ। ऋचाले डिभोर्सका लागि अदालतमा मुद्दा दायर गरेकी थिइन्। अदालतको आदेशमा भनिएको छ, प्रस्तुत मिलापत्रको बेहोरा र त्यसको मतलब र परिणाम समेत दुवै पक्षलाई पढी बाजिब लेखिए बमोजिम पति पत्नी बीचको सम्बन्ध विच्छेद हुने गरी मिलापत्र गर्न सहमत भई दुवै पक्षहरूले सही छाप समेत गरेकोले मुलुकी दिवानी कार्यविधि संहिता 2074 को दफा 193 बमोजिम प्रस्तुत मिलापत्र प्रमाणित गरिदिएको छ। 2077 सालमा यी दुई बीच कानुनी विवाह भएको थियो। 2 वर्षको प्रेम सम्बन्धलाई उनीहरूले कानुनी विवाहमा परिणत गरे पनि सम्बन्ध लामो समय टिक्न भने सकेन। नेपाल आइडलको सिजन 1 मा फर्स्ट रनर अप भएपछि निशानको चर्चा चुलिएको थियो। उनले थुप्रै लोकप्रिय गीतहरू गाएका छन्। यस्तै यता ऋचा न्यौपाने भने मोडल पेसामा आबद्ध छिन्। नेपालमा एकपछि अर्को दुःखद खबरहरू बाहिरिरहेको छ र यसै बीचमा अर्को खबर बाहिरिएको थियो जुन मैले तपाईँहरूलाई प्रस्तुत गरिहालेँ। गायक निशान भट्टराई र मोडल ऋचा न्यौपाने बीच उनीहरूको सम्बन्ध विच्छेद भएको छ र उनीहरूले डिभोर्स गरेका छन् र यो क्रमहरू एकदमै बढ्दै गएको अवस्था छ नेपालमा र 2081 सालमा अझै त्यो धेरै बढ्ने भनेर पनि धेरै अनुमानहरू गरिराखिएको छ र यसो हेर्दाखेरि यो क्रम निकै बढेर गएको देखिएको छ 2080मा पनि र 2081 सालमा अझै ठुलो ठुलो व्यक्तिहरूको डिभोर्सको घटनाहरू सार्वजनिक हुने बताइएको छ। सबैजना सचेत भएर बस्नुहोला, म यही भन्न चाहन्छु। र तपाईँहरूलाई हाम्रो रिपोर्ट कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र पल पलको खबरको लागि हाम्रो च्यानललाई सबैजनाले सब्सक्राइब गरेर साथ दिनुहोला। Thank you so much.